जुन छुन सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
उहाँले 500 लानुभयो नि त। उहाँलाई 1000 दिनुहोस्, 500 दिनु के रे? कति पैसा छ?
हजुर हजुर दिदी।
आऊ भाइ, स्कुल जाने बेला भयो त।
ए दिदी, म आएँ।
अनि यो नास्ता खानु है।
हुन्छ आमा।
अनि अब ढिला हुन्छ, दिदीलाई राम्रोसँग लैजानु नि फेरि।
ए आमा, हुन्छ, भइहाल्छ नि।
जाऊ अब।
भाइ, यो मेरो समात त।
दिदी, बाटो अप्ठ्यारो छ है, राम्रोसँग जानु।
के यो बाटो अप्ठ्यारो भएर पनि हिँड्न कति गाह्रो हुन्छ भने। अपाङ्गमैत्री त कहिले हुन्थ्यो खै यो बाटो।
दिदी, स्कुल पनि आइसक्यो, अब क्लासमा जानु है।
हुन्छ भाइ।
बस्नु दिदी।
हाई सर पनि किन नआउनु भएको होला है? अघि नै घन्टी लागिसक्यो।
त्यही त नि, टाइम त भइसक्यो।
अब आउनुहुन्छ होला।
Good morning class. Thank you, sit down. ल भाइ बहिनीहरू, आज चाहिँ हामी लेख्छौँ है त, काल भन्ने लेख्छौँ। कपी कलम रेडी पार्नुहोस्। ल, काल भनेको समय हो है, यसले समयलाई जनाउँछ। काल तीन प्रकारका हुन्छन्, भूतकाल, वर्तमानकाल र भविष्यकाल है। र यसका पनि विभिन्न हाँगाहरू हुन्छन्। ल लेख्नुभयो?
लेख्यौँ सर।
सर, मैले लेखेको छैन।
ए सबैले लेख्ने, अनि तिमीले मात्र किन लेखेको?
सर, अब अरू त नर्मल हुन्छन् र छिटो छिटो लेखिहाल्छन् सर, मलाई त ब्रेल लिपिमा लेख्न ढिलो हुन्छ नि सर।
ए तिमीलाई ढिलो हुन्छ भनेर 45 मिनटको समयमा मैले तिमीलाई मात्र पढाएर बस्ने हो? सबै विद्यार्थीलाई सिकाउनु परेन, पढाउनु परेन?
त्यस्तो होइन सर, मैले मलाई मात्र पढाउनु त कहाँ भनेकी छु र, तर मलाई हजुरले बिस्तारै भनिदिएदेखि म पनि लेखिहाल्छु नि सर।
तिमीलाई मात्र बिस्तारै भन्ने टाइम छैन नानी मसँग, कुरा बुझ्यौ? 45 मिनटको टाइममा सरकारले हामीलाई कुनै तिमीहरूलाई मात्रै छुट्टै पढाउने भनेर टाइम दिएको छैन।
त्यस्तो होइन कि सर, मैले छुट्टै टाइम दिएको छ त भनेकी कहाँ छु र? हजुरले मलाई बिस्तारै भनेदेखि मैले पनि त पढ्न पाउनु पर्यो सर, मैले पनि त लेख्न पाउनु पर्यो। हजुरले मलाई बिस्तारै भन्नुभयो भने म पनि आफै सारिहाल्छु नि।
नानी तिमी धेरै बढी बोलिरहेछौ है। यहाँ यति खाला विद्यार्थी छन्, पढ्न पाउनु सबैको अधिकार हो। तिमी अरूसँग पढ्न सक्छौ भने पढ, नत्र मलाई केही मतलब छैन, बुझ्यौ? रोएर यहाँ जित्ने होइन। भोलि म यो कुरा स्टाफ मिटिङमा उठाउँछु। तिमीहरू सबै विद्यार्थीहरूले यो पढेर आउने काल भनेको सबै। ल म गएँ।
तिर जानु।
हुन्छ। गाली गरिरहेको बेला झन् चोट लाग्छ त्यसैमाथि। यो स्कुल त कहिले होला अपाङ्गमैत्री खै?
ए दिदी, सरी है।
सरी भन्नु पर्दैन भाइ, तिम्रो के दोष भयो र यसमा? यहाँका सरहरू त्यस्तै हुनुहुन्छ।
ए तिमीहरू आयौ?
आयो आमा।
अनि कस्तो भयो नि तिमीहरूको क्लासको पढाइ?
राम्रै भयो आमा।
आमा, भाइको त राम्रो भयो, मलाई त सरले गाली गर्नुभयो।
कुन सरले के भन्नुभयो र?
प्रमोद सरले गाली गर्नुभयो आमा, भोलिदेखि त म स्कुलै जान्न, मलाई त स्कुलै नआउने भन्नुभएको छ।
अनि तिमीले आफ्नो समस्या भनिनौ त?
भनेकै त आमा, भोलिदेखि स्कुल नआऊ भन्नुभएको छ, मैले अब भोलिदेखि स्कुल नै जान्न।
भइगयो, भोलि म गएर सरसँग कुरा गर्छु, सायद नबुझेर होला। म गएर कुरा गर्छु अनि त्यसपछि बुझ्नुहुन्छ होला नि। चिन्ता नगर, रोएर हुन्छ त यस्तो कुरामा पनि।
बुझ्दै हुन्न आमा, नाइ म त भोलिदेखि स्कुलै नजाने।
भइगयो, त्यस्तो स्कुलै नजाने अनि पढाइ नै छोड्ने जस्तो कुरा नगर छोरी, म छँदैछु नि तिमीहरूको लागि, किन चिन्ता गर्नु पर्यो? जाऊ बरु अहिलेलाई कोठामा है।
हुन्छ आमा।
म गएर कुरा गर्ने भनेको फेरि ढिला हुन्छ अहिले। कहाँ गएछन् तिनीहरू? बोलाउनु पर्यो। छोरी, ए छोरी प्रतिमा,
हजुर आमा।
स्कुल जाने बेला भयो त, म पनि तिमीहरूको स्कुलमा जाने भनेको आज।
आयौँ आमा।
जाऊ अब।
आमा आज त म स्कुल नजाने, हजुर भाइलाई लिएर जानु, म त जान्न है आमा आज स्कुल, मलाई त स्कुलै जान मन छैन।
अनि स्कुल नजाने भनेर हुन्छ त? म जाँदैछु त कुरा गर्नलाई सरसँग।
नै आमा म त आज नजाने।
भइगयो, त्यस्तो स्कुल नजाने कुरा नगर, जाउँ छिटो।
अब तयार त भएको थिएँ, त्यही पनि हजुरले भन्नुहुन्छ भने जाउँ न त।
ल
फेरि मलाई भोलिदेखि सरले गाली गर्नुभयो भने म स्कुल जान्न नि आमा।
ल ल, त्यस्तो हुँदैन कि, बुझ्नुहुन्छ सरले, म जाँदैछु त।
हुन्छ आमा जाउँ।
ओहो, किताब बाँडेको थाल रहेछ यो। के गरे, कसरी लेख्या भने मलाई त बुझ्नै गाह्रो पर्यो। कस्ता टिचरहरू राम्रोसँग लेख्नुपर्छ नि हेत्तेरिका, किताब बाँडेर राम्रोसँग हुन्थ्यो।
सर नमस्कार।
ओहो नमस्कार।
जान्न भन्दै थियो छोरीले, त्यही बारेमा कुरा गरौँ भनेर आएको म त।
होइन, तपाईँ के कुरा गर्दै हुनुहुन्छ के? नचाहिने नचाहिने कुरा। हाम्रो विद्यालयमा त्यस्तो टिचर हुनुहुन्न के जसले गर्दा हाम्रो है दृष्टिविहीन भएका भाइ बहिनीहरूलाई अर्थात् कुनै पनि अपाङ्गता भएका भाइ बहिनीहरूलाई भेदभाव गर्नुभएको होस्, त्यस्तो टिचरहरू हुनुहुन्न। हेर्नुहोस्, तपाईँले नचाहिने कुरा गरेर हाम्रो कहीँ गिटी खाने काम चाहिँ नगर्नुहोस् हेर्नुहोस् होइन। किन भन्दा विद्यालय पनि आइपुग्यो सर। ओहो सर नमस्कार नमस्कार।
ए ल, सबैलाई नमस्कार नमस्कार नमस्कार। सर, एकछिन तपाईँ यो फोटोकपी गरेर आउनुहोस्, यो कुकरलाई उतार्नु त।
हुन्छ सर।
ल, यो कुकरलाई फोटोकपी गरेर आउनुहोस् है।
आज त हजुर पनि आउनु भएको रहेछ त सर।
यसो विद्यालयमा अनुगमन गरौँ कि भनेर आएको।
म पनि त्यही बारेमा कुरा गरौँ कि भनेर आएको थिएँ यो विद्यालयमा। अब हजुरकै प्रेरणाले गर्दाखेरि मैले छोरीलाई यो विद्यालयमा भर्ना गरेको, हजुर पनि आउनुभयो, राम्रै भयो। सर यो विषयमा राम्रोसँग कुरा गरिदिनु होला है।
हुन्छ, तपाईँ चिन्तै नगर्नुहोस्, म चाहिँ राम्रोसँग कुरा गरेर नै जान्छु।
ल त सर, आज मलाई हतार छ, म चाहिँ लागेँ, घरमा काम पनि छ। पछि बाबुले नानीलाई लिएर जान्छ। सर नमस्कार है त।
ल नमस्कार नमस्कार। अनि सर, सर म चाहिँ अनुगमनको लागि यस विद्यालयमा आएको होइन।
हजुर सर। हजुर सर।
अनि यस विद्यालयमा अपाङ्गता भएका व्यक्ति तथा विशेष गरी दृष्टिविहीनहरू होइन यहाँ अध्ययन गर्छन् अरे। अनि त्यसपछि यहाँ तपाईँहरूले कसरी उनीहरूलाई अनि पढाइ लेखाइराख्नु भएको छ, कस्तो व्यवहार उनीहरूमाथि गरिराख्नु भएको छ, यहाँहरूको टिचरहरूको जुन सोच विचार र उहाँले देखाउने व्यवहार कस्तो छ, अनि यहाँको अपाङ्गमैत्री वातावरण विद्यालय छ कि छैन, के छ सर?
सर्वप्रथम त म सरलाई धन्यवाद दिन चाहन्छु यो प्रसङ्ग उठाउनु भएकोमा। एकदमै राम्रो छ सर हाम्रो विद्यालयमा है, त्यस्ता कुनै पनि त्रुटिहरू छैनन्, कमी कमजोरीहरू छैनन्, जसले गर्दा अपाङ्गता अर्थात् दृष्टिविहीन भाइ बहिनीहरूको पढाइ लेखाइमा एउटा अलिकति है नराम्रो वातावरण सिर्जना गरोस्, जसले गर्दा दृष्टिविहीन अर्थात् अपाङ्गता भएका भाइ बहिनीहरूलाई पढ्न लेख्नका लागि गाह्रो होस्, त्यस्तो केही पनि छैन। समग्र रूपमा भन्ने हो भने राम्रो छ सर, त्यस्तो केही पनि भएको छैन सर।
सर, तपाईँले यो भन्दै गर्दा अघि भर्खरै विद्यार्थीको अभिभावक पनि यहाँ उपस्थित हुनुहुन्थ्यो, यहीभित्र केही न केही रहस्य लुकेको छ होला। म एकछिन विद्यार्थीसँग नै बुझ्न चाहन्छु, कहाँ छन् विद्यार्थीलाई बोलाउन सक्नुहुन्छ?
सर तिनी नानी यहीँ छ, यिनै नानी हुन् सर।
ए नानी तिमी हो?
हजुर सर।
अनि के छ नानी, यो विद्यालयमा तिमीहरूलाई सरहरूले म्यामहरूले कसरी पढाउनुहुन्छ, कस्तो व्यवहार देखाउनुहुन्छ, यहाँको विशेष गरी प्रधानाध्यापकको कस्तो अब विचार भावना तिमीहरूमाथि छ र यहाँको विद्यालय अपाङ्ग मैत्री छ कि छैन, के छ भन त?
सर अब यहाँ सरले भन्नुभयो, सरले भने जस्तो यहाँ केही पनि छैन सर। विद्यालयमा पनि विभिन्न भवनहरू निर्माण गर्न मगाएका इँटाहरू बाटोमा छरिएर रहेका हुन्छन् अनि विद्यार्थीले जता पाए उतै लथालिङ्ग गरेर फालेका हुन्छन्, तिनी पनि मिलाएको हुँदैन। अनि बेन्चहरू पनि जहाँ मन लाग्यो वहीँ छरेर रहेका हुन्छन्। सरहरू आफूहरू जहाँ बस्नुभयो वहीँ बेन्च राखेर जानुभएको हुन्छ अनि मिलाएको पनि हुँदैन। मलाई कतिपटक चोट लागेको छ, मलाई मात्र होइन सर, अन्य अपाङ्गहरूलाई पनि धेरै चोट लागेको छ। अनि त्यसपछि रह्यो अपाङ्ग मैत्री भवनहरूको कुरा, दुई तले भवन छ, मलाई जान पनि गाह्रो हुन्छ। अनि त्यसपछि टोयलेटहरूमा पनि जान गाह्रो हुन्छ, अपाङ्ग मैत्री छैन। अनि पढाइ लेखाइमा सर अरूभन्दा मलाई प्रमोद सरले बहुत घृणा गर्नुहुन्छ, किनभने अरू गर्न त अरू सरले पनि गर्नुहुन्छ, तर अरू जस्तो व्यवहार प्रमोद सरको छैन। प्रमोद सरले बहुत नराम्रो व्यवहारले हेर्नुहुन्छ मलाई। क्लासमा पनि लेखाउँदाखेरि पनि तिमी किन यति ढिलो लेख्छौ, तिमी यति ढिलो लेख्ने भए स्कुल नआऊ भन्नुहुन्छ। अनि सर मैले पनि त लेख्न पाउनु पर्यो भन्दाखेरि तिमीले लेख्न नपाउनु पर्यो भनेको होइन मैले, अनि 45 मिनटको समय हुन्छ, तिमी मात्रलाई एक्लै लेखाएर बस्न सक्दिनँ म भनेर भन्नुहुन्छ। सर यस्तै त हो नि स्कुलको वातावरण त।
सर हेर्नु त, तपाईँले भनेको र विद्यार्थी स्वयं आफैले भोगेको कुरा सुन्दा कति भिन्नता छ सर। अनि विद्यार्थीले भर्खरै भन्दै थिइन् ती प्रमोद सरले चाहिँ विशेष गरेर हामीमाथि नराम्रो व्यवहार गर्नुहुन्छ भन्ने कुरा आएको छ। अनि एकछिन तपाईँ प्रमोद सरलाई बोलाउन सक्नुहुन्छ, हामी उहाँसँगै कुरा गर्न चाहन्छौँ।
हुन्छ सर, ठिक छ, म प्रमोद सरलाई एकछिन बोलाउँछु है।
हुन्छ सर।
हेलो प्रमोद सर, तपाईँ चाहिँ तत्काल अफिस कोठामा आइपुग्नु पऱ्यो है सर। ए हुन्छ हुन्छ सर, ल हुन्छ सर। ल मैले सरलाई बोलाएँ, आउँदै हुनुहुन्छ गरे है, अलि थोरै समयपछि आउँछु भन्नुभएको छ है, तत्काल आइहाल्छु अरे अहिले।
ए छिटो आइदिएको भए हुन्थ्यो, हामीलाई पनि हल्का हतार नै थियो।
धेरै टाढा छैन सर, आइसक्नुभयो होला सर।
ओहो सरहरू नमस्कार।
नमस्कार नमस्कार
नमस्कार नमस्कार।
किन बोलाउनु भयो होला सर मलाई?
आज बाहिरबाट एउटा अनुगमनको लागि हाम्रो सर आउनु भएको छ होइन, अनि हजुरसँगै कुरा गर्न चाहनु भएको थियो, त्यही भएर चाहिँ मैले हजुरलाई बोलाएको है।
ए ठिक छ नि त, कुरा गर्छु नि त म।
सर, तपाईँ प्रमोद सर हुनुहुन्छ होइन? तपाईँले यो विद्यालयमा अध्यापन गराउनुहुन्छ।
हजुर सर हो।
यहाँ म चाहिँ अनुगमनको लागि आएको। यहाँ मैले धेरै कुरा सुने, सुन्दाखेरि चाहिँ विशेष गरी तपाईँले चाहिँ यो विद्यालयमा भएका अपाङ्गता भएका व्यक्ति तथा दृष्टिविहीन बालबालिकालाई तपाईँले हेप्ने अनि पढाउँदाखेरि लेखाउँदाखेरि वास्ता नगर्ने अनि मलाई समय छैन, म तिमीलाई पढाउन सक्दिनँ भनेर तपाईँले अनि समय टार्ने लगायत विविध नराम्रा व्यवहारहरू गर्नुहुन्छ अरे अनि विभेदको व्यवहार तपाईँले गरिराख्नु भएको छ भन्ने कुरामा सर यो के हो भन्नु त?
होइन सर, मैले त्यस्तो गरेको पनि होइन। म चाहिँ 45 मिनटको समयमा सबै विद्यार्थीलाई पढाउनु पर्छ, यिनी नानीलाई छुट्टै लेखाइदिनु पर्यो अरे। त्यसको लागि हामीलाई सरकारले छुट्टै टाइम पनि दिएको छैन सर। जब 45 मिनटमा हामीले धेरै कोर्स भ्याउनु पर्ने हुन्छ सर, त्यसैले मैले यिनलाई त्यस्तो भनेको हो। यिनले ढिलो लेख्छिन्, अरू सरहरू लेख्न सक्दिनँ त त्यो मेरो के दोष भयो र सर?
सर एकछिन सोच्नुहोस् तपाईँ है, वास्तव भन्ने हो भने प्रमोद सरले जुन कुरा भन्नुभयो मेरो विचारमा ठिकै हो जस्तो लाग्छ सर। किन भन्दा जम्मा 45 मिनटको समय हुन्छ सर, त्यो समयभित्र सबै विद्यार्थीहरूलाई लेखाउनु पर्यो, पढाउनु पर्यो, उनीहरूलाई प्रष्ट पारेर बुझाउनु पर्यो, यो त धेरै गाह्रो छैन र सर?
सर यो विचार तपाईँहरूको भनाइमा ठिकै होला, तर हामीले वर्तमान समयमा समय छैन, थोरै समय हामीले धेरै कुरा पढाउनु पर्छ, लेखाउनु पर्छ भनेर विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप गर्दा हामीले यसरी दिन प्रतिदिन समयलाई टार्दै गयौँ भने त्यो विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू विशेष गरी दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूको धेरै समस्या।